ललितकला भन्ने शब्द नै अलिकति पृथक छ कि यसलाई जगेर्ना गर्नेलाई शब्द हेर्दा अलिक कल्चरल टाइपको देखिन्छ, तर यसलाई प्रमोट गर्ने कुराहरूमा चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार, चाहे सङ्घ सरकार, यो कुनै नीति नियम बनाएको छैन हालसम्म। शिक्षामा त जोडियो, अघि भर्खर सरले भन्नुभयो, हाम्रो शिक्षामा संस्कृति र कलासँग त जोडियो, तर त्यसलाई प्रमोट र अवेरनेस जगाउनका लागि कम्तीमा एउटा प्रशिक्षक अथवा त्यसको गाइडेन्स गर्ने एउटा व्यक्तित्वको हामीले स्थापना गरेका छैनौँ। चाहे स्कुल लेभलमा होस्, चाहे हामीले कुनै त्यो एउटा इन्स्ट्रक्टर टाइपको बनाउँ, त्यो चिजमा चाहिँ अवेरनेस जगाउने खालको हामीले व्यक्तित्व पाएका छैनौँ। त्यस कारणले हिजोका दिनमा पनि म स्पोर्ट्समा लागेको हुनाले स्थानीय सरकारलाई एक वडा एक खेल मैदान बनाउनुपर्छ भनेर हामीले झकझकाइरहँदा आजको दिनमा वीरेन्द्रनगर नगरपालिकाले एक वडा एक खेल मैदान, एक विद्यालय एक प्रशिक्षक भनेर अवधारणा जुन ल्याएको छ, त्यसलाई कार्यान्वयनमा पनि ल्याएको छ। त्यो अवेरनेस जगाउन पनि समय लाग्यो, 3-4 वर्ष लाग्यो नि त हामीले, होइन? यस्तै सङ्घ संस्थाहरूले स्थानीय तहका पालिकाहरूलाई, स्थानीय सरकारहरूलाई झकझकाउनु पऱ्यो, अवेरनेस जगाउनु पऱ्यो, यस्ता प्रोग्रामहरू राख्नु पऱ्यो, उहाँहरूसँग बसेर छलफल गर्नु पऱ्यो। यसले यो ललितकलाबाट यस्तो शिक्षा पाउँछ, यस्तो खालके विद्यार्थीहरू उत्पादन हुन्छ, यस्तो कल्चरल टाइपका चाहिँ आर्ट्सहरू चाहिँ यसको प्रवर्धन गर्न सकिन्छ भन्ने खालको डिबेट राखेर उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो, ताकि प्रत्येक विद्यालयमा एउटा प्रशिक्षक, एउटा शिक्षक यो विषयमा पनि बसोस्, ताकि यो विद्यालय विद्यार्थी भनेर कस्तो।
रोजगारीसँग पनि जोड्ने हो भने यसको महत्त्व बढ्छ। यसको अब यहीँ हामीले हेर्न सक्छौँ, यहाँ फोटोहरू राखेको छ। यही फोटो 25 रुपियाँमा पाइन्छ भने यही फोटो आर्टले गर्दाखेरि 25,000 रुपियाँ पर्न सक्छ। यसको महत्त्व, यो बिचको दुईटाको महत्त्व हामीले जबसम्म त्यो देखाउन सक्दैनौँ तबसम्म हामीले यहाँ चाहिँ यो आर्टलाई प्रवर्धन गर्न पनि सक्दैनौँ, संरक्षण गर्न पनि सकिन्न। किन भन्दा यो 25 रुपियाँमा आउने यो पनि राम्रोसँग पाइन्छ, घरमा यी होटलहरूमा राखेको छ। यी होटलहरूले त त्यस्ता चिजहरूलाई यहाँ महत्त्व दिएर राख्नुपर्ने थियो, यहीँ बुझाउन सकेका छैनौँ भनेपछि अब यसले यहाँ यो क्षेत्रमा लागेर जीविकोपार्जन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले देखाउन सकेनौँ भने ललितकला बिस्तारै हराउँदै हराउँदै जाने हो कि भन्ने आशंका चाहिँ मलाई लाग्छ। हिजो सुरज भाइ पनि त्यहाँ पसल राखेर बसेको थिए, आर्टहरू गरेर बसिरहेको थियो भने अहिले उनी पनि त्यो रोजगारी कहाँ पाइन्छ भनेर कुदेका छन्। त्यो सेक्टरबाट त अलिकति टाढा नै भएको देखिन्छ नि त। त्यो भन्नाले यसको भविष्य के त भन्ने कुरालाई चाहिँ पहिलो प्रायोरिटी नै त्यसमा राखेर अब विद्यार्थीहरूलाई पनि स्कुलमा आर्ट चाहिँ सिकाउनुपर्छ। सामान्यतया सबै विद्यालयहरूमा त्यो आर्टको एउटा पार्ट चाहिँ राखेको हुन्छ, तर त्यो माथिल्लो क्लाससम्म जान किन सक्दैन भन्दाखेरि घर परिवारले पनि त्यो भोलि गएर कहाँ काम लाग्छ भनेर खोज्छ। त्यो भन्नाले घर परिवारले पनि त्यो सेक्टरमा जा भनेर कहिले पनि भन्दैन। त्यो भन्नाले अब त्यसको महत्त्व बुझाउन सक्यौँ र यसको भोलि रोजगारी सृजना हुन सक्छ, तैँले यो चिज गरिस् भने यसबाट पनि आय आर्जन गर्न सकिन्छ, जीविकोपार्जन गर्न सकिन्छ भन्ने कुरा दर्शाउन सक्यो भने आर्टको चाहिँ महत्त्व पनि बढ्छ। महत्त्व त छँदै छ, तर पनि त्यसको जति मार्केटमा जति हुनुपर्ने हो त्यो खालको हुन सकेको छैन। त्यसलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ। मेरो चाहिँ यति नै।
सबभन्दा पहिला त यो प्रज्ञा प्रतिष्ठानले ललित कलाको चाहिँ विकासको लागि, प्रवर्धनको लागि जुन प्रकारले यो प्रोभिन्स लेभलमा पनि चाहिँ यो खालको गतिविधिहरूलाई यहाँले अगाडि बढाउनु भएको छ, यो एकदमै सराहनीय छ भन्ने मलाई लाग्छ है। पहिलो कुरा त गत साल हामी स्थलगत आयोजकको रूपमा जनगङ्गा माध्यमिक विद्यालयले यो ललित कला प्रदर्शनीको आयोजना गर्ने जुन अवसर हामीले त्यहाँ हाम्रो विद्यालय परिसरमा उपलब्ध गराउन सक्यौँ होइन, स्थल, त्यसका लागि पनि म प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। किन भन्दा यहाँहरूले चाहिँ पहिलोपटक यो कर्णाली प्रोभिन्समा भएको यो प्रदर्शनीलाई स्कुलमै चाहिँ हामीले आयोजना गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ त्यो अलिकति चाहिँ त्यहाँभित्र एउटा चाहिँ उद्देश्य पनि एउटा चाहिँ राम्रो लुकेको छ त्यो होइन। विद्यालय तहमा यस्तो खालको चाहिँ प्रदर्शनीहरू आयोजना गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूमा कस्तो खालको चाहिँ इनर्जी प्राप्त हुँदो रहेछ भन्ने कुराको चाहिँ महसुस चाहिँ हामीले गत साल चाहिँ गरेको छौँ। अब यो प्रतिभाको पहिचान गर्ने कुरा र यसको विकास गर्ने कुरामा चाहिँ कतिपय चाहिँ बालबालिकाहरूमा गड गिफ्टको रूपमा पनि चाहिँ प्रतिभाहरू चाहिँ देखिँदो रहेछ र कतिपय को रुचि, चाहना र इच्छा अनुसार उनीहरूलाई त्यो खालको एउटा चाहिँ वातावरण दिन सक्यो भने, त्यो खालको एसिस्ट हामीले चाहिँ गर्न सक्यौँ भने उनीहरूलाई पनि हामीले चाहिँ यो कलाकारिताको क्षेत्रमा चाहिँ अगाडि ल्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो अनुभव चाहिँ रहेको छ। हामी कहाँ हाम्रो विद्यालयमा गत साल आयोजना भएको प्रदर्शनीले विद्यार्थी भाइ बहिनीहरूमा एउटा ठुलो उत्साह थपिएको, विशेष गरी कर्णाली प्रोभिन्समै अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूमा एक खालको चाहिँ त्यो माहौल चाहिँ तयार भएको हामीले चाहिँ महसुस गरेको छौँ। नवराज सरले भन्नुभएको जस्तै हाम्रो अहिलेको चाहिँ एक्जिस्टिङ करिकुलममा यो विषयवस्तुलाई समेटेको छ। विशेष गरी चाहिँ आधारभूत तहको चाहिँ कक्षाहरूमा पाठ्यक्रममा चाहिँ समेटिएको छ। सृजनात्मक अभिव्यक्तिशील र कला भन्ने विषय चाहिँ समेटिएको छ पाठ्यक्रममा। तर अघि सरले भन्नुभएको जस्तै एउटा चाहिँ माहौल तयार गर्ने कुरा र विद्यालयमा चाहिँ रिसर्च पर्सनको चाहिँ व्यवस्थापनको कुराहरू एउटा समस्याको रूपमा हामीमा देखिन्छ। अहिले हामीले चाहिँ।
ललित कला जुन चाहिँ विषय छ, यो शिक्षासँग जोडिएको विषय पनि हो, जोड्नुपर्ने विषय पनि हो जस्तो मलाई लाग्छ, होइन। जसरी अहिले अलि नेपाल सरकारले पनि र हाम्रो यो सामाजिक रूपले पनि हामीले सबै चाहिँ जसरी यो स्पोर्ट्सलाई पछिल्लो समयमा हामीले अलिक चाहिँ बढी चाहिँ महत्त्व दिएका छौँ, होइन। यो खेल भन्ने विषय चाहिँ अब स्कुल स्कुल तहसम्म लानुपर्छ भनेर मलाई लाग्छ। अहिले विद्यालय खेलकुद चाहिँ सङ्घ भनेर पनि गठन भएको जस्तो लाग्छ मलाई। खेलकुद त्यो प्रत्येक विद्यालय विद्यालयमा चाहिँ जाने चाहिँ क्रममा छ र प्रत्येक विद्यालयमा खेलकुदको शिक्षक हुनुपर्छ भनेर चाहिँ खेलकुद शिक्षक पनि दिइरहेको छ नेपाल सरकारले, होइन। त्यस्तै गरेर अहिले त रोक्यो क्या हो, अलि अगाडि यो सङ्गीतको पनि लाई पनि विद्यालय शिक्षामा जोड्नुपर्छ भनेर यो विद्यालयहरूमा हप्ताको कम्तीमा एक दिन यो नृत्य र चाहिँ सङ्गीतको कुरालाई पनि प्रशिक्षण गर्ने काम भयो। यो बिचमा अलिक फेरि त्यसलाई चाहिँ त्यसले कन्टिन्युटी पाएन जस्तो लाग्छ, होइन। त्यसै गरी यो ललित कलालाई पनि स्कुल लेभलमा छ, कतिपय स्कुलहरूमा तपाईँको एउटा हप्ताको एक दिन, होइन, अल्टरनेट गरेर चाहिँ त्यो गरिरहेको छ। र बच्चाहरूको पनि चाहे तपाईँको एकदम पढ्नुमा रुचि भएको बच्चा होस्, चाहे पढ्नु रुचि नगर्ने बच्चा होस्, सबै बच्चाहरूले रुचाएको विषय चाहिँ हो यो ललित कला पनि। केटाकेटी आर्ट र क्राफ्टको चाहिँ विषय भन्ने बित्तिकै ऊ उसमा एउटा एक किसिमको चाहिँ अर्कै किसिमको इनर्जीका साथ उसले त्यो गर्दै गर्छ। अरू विषय चाहिँ पढ पढ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। यो ललित कला चाहिँ आर्ट क्राफ्टलाई चाहिँ एकछिन राख, अब नगरेर सिद्धि भयो भनेर चाहिँ उसलाई चाहिँ बच्चालाई रोक्नुपर्ने स्थिति छ कि। यस्तो राम्रो चाहिँ चिजलाई जुन रूपमा यसको विकास हुनुपर्ने हो त्यो हुन सकेको छैन। सायद त्यो गाइडेन्सको कमी छ। म स्कुल पनि सञ्चालक भएको हुँदाखेरि यो विषयमा शिक्षकै पाउँदैन हामीले। उहीसँग कतिपटक पनि रिक्वेस्ट गऱ्यौँ, होइन, सुभाषजीसँग पनि एकचोटि, होइन, हप्तामा एकचोटि त लिन आउनुहोस् भन्दाखेरि उहाँहरूले पैसा कमाउने ठिकै छ, मान्नै हुन्न, होइन। योलाई कसरी चाहिँ स्कुल लेभल लान सकिन्छ, स्कुल लेभलमा चाहिँ यो लाने व्यवस्थापन गर्न सकियो भने यो हाम्रो यो ललित कला जुन हाम्रो।
यो संस्था छ, यो यसलाई अलिकति चाहिँ स्कुलमा एजुकेसनसँग जोड्न सक्यौँ होइन। पाठ्यक्रमभित्र त छँदैछ, यसको चाहिँ व्यवस्था छ त्यहाँ होइन। व्यवस्था भए तापनि यो राख्यौँ मात्र, त्यसलाई चाहिँ स्कुलहरूले जसो तसो चाहिँ बच्चाहरूको स्कुलको इन्ट्रेस्टभन्दा पनि बच्चाको इन्ट्रेस्टले गर्दाखेरि त्यहाँ चलिरहेको छ होइन। गाइडेन्सभन्दा पनि बच्चाको इन्ट्रेस्ट यति राम्रो छ, त्यो त्यहाँ चलिरहेको छ। तर त्यसमा अलिकति गाइडेन्स दिन सक्यौँ भने होइन, यसले यस छोटो समयमै, किन इन्ट्रेस्ट भएपछि त्यहाँ प्रगति हुने कुरा हो। इन्ट्रेस्ट छ तर गाइडेन्सको चाहिँ अलिक कमी छ त्यहाँ। त्यसो भएको हुनाले यसलाई व्यवस्थापन गर्दा यसको अत्यन्तै चाहिँ त्यहाँ ऊर्जा हुँदा हुँदै पनि यो अलिकति ओझेलमा परेको छ। यसलाई अब यो संस्थाले होइन, यो संस्थाको क्रियाकलाप पनि अलिक स्लो नै भयो देखियो होइन। एकचोटि केन्द्रबाट तपाईँहरू आउनुहुन्छ, बोलाउनुहुन्छ, छलफल गरेर सिद्धियो, एउटा इभेन्ट गऱ्यो, त्यसपछि।